सुरुमै मैले सोध्न चाहेँ दाइलाई, what is FIFA Football for School होइन, अनि यो भनेको के हो अनि यसको भिजन र गोल चाहिँ कस्तो छ त दाइ?
Thank you Shishir. अस्ति हामीले चाहिँ यो भनौँ न 31 अगस्तमा चाहिँ फिफा, सरी, 31 जुलाईमा चाहिँ FIFA Football for School officially launch गऱ्यौँ।
okay okay.
यो चाहिँ फिफाको प्रेसिडेन्ट जियानी इन्फेन्टिनो आइसकेपछि चाहिँ उहाँले फुटबललाई फुटबल मात्र नभनेर योसँग अरू विधाहरूसँग पनि जोड्ने या फुटबलले चाहिँ सोसल रेस्पोन्सिबिलिटिज अफ फुटबल र सोसल इम्पोर्टेन्स अफ फुटबललाई कसरी चाहिँ उजागर गर्न सकिन्छ भनेर लगभग मेरो विचारमा 2018-19तिर हो चाहिँ एफएओ र युनेस्को कोलाबोरेसनमा एउटा प्रोग्राम चलिरहेको थियो।
19।
त्यसमा चाहिँ उहाँले कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चाहिँ यो फिफा फुटबल फर स्कुलको कन्सेप्ट त्यहाँ चाहिँ कन्सिभ भएको हो। यसले चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्स, जो चाहिँ नेपालले पनि हामी कमिटेड छौँ त्यसमा 2030सम्ममा पुग्नेमा, त्यसलाई कन्ट्रिब्युट गर्नको लागि चाहिँ फुटबलको रोल के हुन्छ त एसडिजीमा कन्ट्रिब्युट गर्नलाई भनेर चाहिँ फुटबललाई एज अ एजुकेसनल टुलको हिसाबले चाहिँ इन्ट्रोड्युस गरेको। अब योले त्यो सँग भन्दै गर्दाखेरि चाहिँ हामीले यो फिफा फुटबल फर स्कुल प्रोग्रामले चाहिँ ग्लोबल गोल्सहरू, पोलिसिजहरू छ, जस्तै युनेस्कोले चाहिँ तपाईँको काजानमा एक्सन प्लान एजुकेसन 2030 भनेर, त्योपछि इन्चेनमा चाहिँ तपाईँको Declaration and Framework of Action भनेको थियो। त्यस्तै डब्लुएचओले चाहिँ गाप्पा भन्छ होइन, Global Action of Plan for Physical Activities भनेर चाहिँ गाप्पाको लागि यो सबै पोलिसिसहरूलाई कन्ट्रिब्युट गर्ने हिसाबले चाहिँ यो प्रोग्राम डिजाइन भएको हो होइन। अब यसको चाहिँ ब्याकग्राउन्ड चाहिँ कसरी डिजाइन भयो, प्रोग्राम कसरी चाहिँ इम्प्लिमेन्ट भयो वर्ल्ड ग्लोबल्ली भन्ने कुरामा।
हजुर दाइ, हजुर।
अब यसको चाहिँ अब्जेक्टिभ र भिजन भनेको कुरा चाहिँ football is not just a sport, it's a school of life भन्छ होइन। It teaches students or childrens about team work, resilience होइन, अनि how to win, how to lose होइन, how to understand their personal feelings and everything. So त्यो कुरालाई चाहिँ फुटबलले कसरी चाहिँ इन्हान्स गर्न सक्छ या कसरी चाहिँ त्यो क्वालिटिजहरू, लाइफ स्किल्सहरू कसरी इन्स्टिल गर्छ भन्दाखेरि चाहिँ युनेस्को र फिफा मिलेर चाहिँ तपाईँको एउटा उनीहरूले एउटा प्रोग्राम डिजाइन गर्यो, जस अन्तर्गत चाहिँ स्कुल सबैभन्दा सजिलो प्लेटफर्म भनेको स्कुल भयो, किनभने स्कुल अलरेडी स्टुडेन्ट्स हुन्छ, अलरेडी इन्फ्रास्ट्रक्चर हुन्छ, छुट्टै त्यसमा इन्भेस्ट गर्नु परेन।
स्कुल भयो, स्टुडेन्ट।
त्यस कारणले चाहिँ उहाँहरूले स्कुलमा प्रोग्राम गर्नुपर्छ भनेर फिफा फुटबल फर स्कुलको त्यसरी चाहिँ प्रोग्राम डिजाइन भएको। यसमा चाहिँ यसको अब तपाईँलाई अहिले पछि चाहिँ हामीले कुरा गर्दै जाँदा चाहिँ फिफा फुटबल स्कुल इम्प्लिमेन्टेसन कसरी हुन्छ, पोलिसी लेभलमा यो भयो भनेपछि इम्प्लिमेन्टेसनमा चाहिँ यसमा धेरै स्टेक होल्डर्सको तपाईँको के अरे इनपुट छ। यसमा चाहिँ वाडाको छ, एन्टी डोपिङ एजेन्सीको छ, तपाईँको स्पोर्ट्स राडारको पनि यसमा चाहिँ तपाईँको कन्ट्रिब्युसन छ, IT department फिफाको छ, फिफाको टेक्निकल डिपार्टमेन्टको छ भन्दै गर्दाखेरि युनेस्को पनि यसमा तपाईँको लाइफ स्किलको भागमा चाहिँ युनेस्को पनि कन्ट्रिब्युसन छ। सो यो प्रोग्राम डिजाइन गर्दाखेरि, यो होल प्रोग्राम डिजाइन गर्दाखेरि चाहिँ मल्टी ल्याटरल हिसाबले चाहिँ सबैको कन्ट्रिब्युसन भएर चाहिँ प्रोग्राम डिजाइन भएको हो।
जस्तो दाइ, अब यसलाई चाहिँ फिफाले चाहिँ यसमा अब एजुकेसन थ्रु फुटबल जाने भनेको छ होइन, एक्चुअली यो चाहिँ स्कुलको करिकुलमसँग इन्टिग्रेट हुन्छ कि यो चाहिँ एउटा एक्स्ट्रा करिकुलर प्रोग्राम हो कि स्कुलको कन्टेस्टमा चाहिँ?
अब तपाईँले हामीले भिजन या इम्प्लिमेन्टेसन प्लानमै चाहिँ तपाईँको फिफाको इम्प्लिमेन्टेसन प्लानमै चाहिँ यसलाई चाहिँ स्कुलको करिकुलममा इन्टिग्रेट गर्ने भन्ने हो, not only as extra curricular activity, तर यो आफैमा एउटा ठुलो तपाईँको यसको ठुलो महत्त्व छ, किनभने यसले चाहिँ तपाईँको फुटबल त फिजिकल एक्टिभिटीलाई, फिजिकल एक्टिभिटी अहिले ग्लोबल्ली, हामी नेपालमा मात्र होइन, ग्लोबल्ली चाहिँ ओबिसिटीको इस्युजहरू या अरू यो हाम्रो के भन्छ यो नसर्ने रोगहरूको चाहिँ जब जसरी वृद्धि भइरहेको छ हाम्रो लाइफस्टाइलले गर्दाखेरि, त्यसलाई पनि कन्ट्रिब्युट गर्नको लागि चाहिँ फिजिकल एक्टिभिटिज मस्ट होइन।
हजुर।
अनि हामी त फिजिकल इनएक्टिभिटी बेसी भएको कारणले फिजिकल एक्टिभिटी हुँदै गर्दाखेरि, तर त्योभन्दा ठुलो पाटो भनेको चाहिँ फेरि लाइफ स्किल हो, जो चाहिँ एजुकेसनको मेरो विचारमा सबैभन्दा एजुकेसनको ठुलो कन्ट्रिब्युसन भनेको आफूले आफूलाई अन्डरस्ट्यान्ड गर्ने र आफूले आफूलाई चाहिँ एडभर्स सिचुएसन होस् या भनौँ न प्रतिकूल या अनुकूल जुनै पनि अवस्थामा कसरी चाहिँ आफूलाई क्यारी गर्न सक्छ भन्ने त हो शिक्षाको सबभन्दा ठुलो महत्त्व त्यही नै हो नि।
हजुर हजुर।
सो फुटबल यो हामीले चाहिँ यो प्रोग्राम अन्तर्गत त्यो जाने त्यो कुराहरू इम्पार्ट गर्न सक्ने भएको कारणले चाहिँ फिफा फुटबल फर स्कुललाई चाहिँ एज अ करिकुलम नै डेभलप, उनीहरूले चाहिँ करिकुलम नै हिसाबले डेभलप गरेको। अब विभिन्न मेम्बर एसोसिएसनले कसरी लिने भन्ने मात्रै कुरा हो।
जस्तै मैले अलिकति तपाईँको पर्सनल उसमा जानु चाहेँ, जस्तो तपाईँ त ग्रासरुट हेड एन्फा, तपाईँको चाहिँ यो फिफा फुटबल स्कुलमा नेपालको कन्टेस्टमा तपाईँको रोल चाहिँ ठ्याक्कै?
अहिले भन्दै गर्दाखेरि चाहिँ अब फिफाकै उसमा भन्दाखेरि चाहिँ म नेसनल टेक्निकल कोअर्डिनेटर हो भनेको हामीले यहाँ जुनै पनि अरू यो विभिन्न इम्प्लिमेन्टेसनको हिसाबले चाहिँ त्यसो छ। यसको नेसनल फ्रेमवर्क हेर्ने हो भने चाहिँ हाम्रो यहाँ नेसनल स्टेरिङ कमिटी भन्ने छ, जसको संयोजक चाहिँ हाम्रो जिएस हुनुहुन्छ, उहाँ किरण राई सर हुनुहुन्छ। भनेपछि यसको मेम्बरमा चाहिँ तपाईँको नेसनल स्पोर्ट्स काउन्सिलबाट पनि हुनुहुन्छ, खेलकुद मन्त्रालयबाट हुनुहुन्छ, शिक्षा मन्त्रालयबाट हुनुहुन्छ र एन्फाबाट गोकुल थापा सर र म छु। भनेपछि हामी यो चाहिँ नेसनल फ्रेमवर्कमा चाहिँ हामी त्यसरी छौँ। भनेपछि यो होल प्रोग्रामलाई इम्प्लिमेन्टेसन र यसको मोनिटरिङ एन्ड इभ्यालुएसन र यसको रिपोर्टिङ सबै कुराको चाहिँ मैले लिड गरेर हुन्छु।
जस्तै अब हामी शनिबार एन्फा कम्प्लेक्स जाने भने त्यहाँ ग्रासरुटको प्रोग्राम देखिरहेको हुन्छ हामीले होइन। जस्तो ग्रासरुटको प्रोग्राम त अलरेडी भइरहेको छ नेपालमा, तर फिफा फुटबल फर स्कुल चाहिँ किन स्पेसल छ होइन, यो र जुन यो ग्रासरुटको र यसमा डिफ्रेन्स के छ दाइ ठ्याक्कै?
अब यसमा चाहिँ यो भन्दै गर्दाखेरि चाहिँ हामीले ग्रासरुट्स भनेको के हो भनेर पहिला त्यसको बारेमा चाहिँ अलिकति कन्सेप्ट क्लियरिटी चाहिन्छ होइन, कन्सेप्चुअल क्लियरिटी चाहिन्छ।
ओके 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 दाइ।
Grassroots football is not about के भन्छ खेल्नलाई खेल्ने कुरा मात्रै होइन, या चाहिँ सर्टेन एज ग्रुपमा जो हामी अहिले नेपालमा या फिफाले चाहिँ त्यसरी ग्रासरुट्स फुटबललाई अन्डर 12को फुटबलसँग जोडेर हेर्छ भने युएफा र एन्फा अथवा अब एएफसी र एन्फाको चाहिँ ग्रासरुट्स फुटबलको कन्सेप्ट अलिक फराकिलो, दायरा अलिक फराकिलो छ। Grassroots football is any football that is played होइन at non professional and non elite level. भनेपछि जुनै पनि फुटबल जो नन प्रोफेसनल र नन एलिट लेभलमा खेलिने फुटबललाई चाहिँ ग्रासरुट्स फुटबल हो। त्यो एम्प्युटी फुटबल हुनसक्छ, त्यो रिक्रिएसनल फुटबल हुनसक्छ, त्यो चाहिँ तपाईँको भेटरान्स फुटबल हुनसक्छ होइन, अथवा जो चाहिँ प्रोफेसनल र एलिट लेभलमा पर्दैन त्यो सबै फुटबल ग्रासरुट्स फुटबल हो। भनेपछि हामीले त्यो चाहिँ अन्डर 12को बालबालिकासँग या सर्टेन एज ग्रुपको बालबालिकासँग मात्र जोडेर चाहिँ ग्रासरुट्स फुटबललाई हेर्न सकिँदैन। यसको दायरा ठुलो छ, चाहे त्यो चाहिँ पिपल विथ स्पेसल एबिलिटिजको प्लेयरले खेल्ने होला, नेपालमा पनि धेरै त्यस्तो विधाहरू छ जहाँ खेल्नुहुन्छ, त्यो सबै चाहिँ ग्रासरुट्स फुटबलमा पर्छ। त्यस कारणले चाहिँ ग्रासरुट्स फुटबललाई चाहिँ त्यो अन्डर 12को या सर्टेन ट्रेनिङलाई मात्रै हेरेर त बन्दैनौँ होइन हामीले। र why grassroots अहिले इम्प्लिमेन्ट भइरहेछ, विभिन्न जिल्लाहरूमा पनि भइरहेछ, तर हामीले एन्फाको हिसाबले सेन्ट्रली चाहिँ हामीले फिफासँग मागेको बजेट इम्प्लिमेन्टेसनमा अलिकति ढिलाइ भयो, लजिस्टिक कारणले अलिकति ढिलाइ भएको छ। अब होपफुल्ली विदिन 2 विक्स टाइममा हामीले लन्च गर्दैछौँ त्यो प्रोग्राम पनि। तर तपाईँले भने जस्तो विभिन्न जिल्लामा या इभन स्याटरडे प्रोग्रामहरू चाहिँ चलिरहेछ, हाम्रो एन्फामा पनि चलिरहेछ। तर why FOS भनेपछि फिफा फुटबल फर स्कुल किन भनेको कुरा गर्दै गर्दाखेरि चाहिँ यसको र ट्रेडिसनल वे अफ कोचिङको थोरै फरक छ। यो भन्दा गर्दाखेरि अब कोचिङको कन्सेप्ट पनि बुझ्नुपर्छ फेरि हामीले। हामी प्रोफेसनल या एलिट या युथ डेभलपमेन्टमा काम गर्दैछौँ भने त्यसको कन्सेप्ट फेरि फरक हुन्छ। तर हामी चाहिँ फिफा फुटबल फर स्कुल, स्कुलमा बच्चाहरूको लागि गर्दै गर्दाखेरि चाहिँ, अनि यो तपाईँको प्रोग्राम पनि पिई टिचरहरूको लागि डिजाइन गरेको, फिजिकल एजुकेसन टिचरहरूको लागि, शारीरिक शिक्षा पढाउने शिक्षकहरूको लागि डिजाइन गरेको कोर्स हो। सो यसमा फरक किन छ भने चाहिँ यसको चाहिँ पाँचवटा यो इम्प्लिमेन्टेसनमा चाहिँ तपाईँको पाँचवटा यसको प्रोसेस हुन्छ, कोचिङ प्रोसेस। अब हामीले कोचिङमा चाहिँ एलिट या प्रोफेसनल कोचिङमा चाहिँ हामी 6E भन्छौँ भनेपछि यता चाहिँ तपाईँको पाँचवटा छुट्टै यसको प्रोसेस छ भनौँ न, छुट्टै त नभनौँ, उही उही हो, तर इम्पार्टिङ गर्ने तरिका फरक छ। भनेको तपाईँको how you implement अथवा how you deliver the course भनेको के अरे क्लास सेसन्स।
Okay okay.
यसमा चाहिँ ओपनिङ सर्कल भन्छ, त्यसपछि तपाईँको वार्मअप हुन्छ, तपाईँको त्योपछि स्किल डेभलपमेन्ट, त्योपछि गेम एप्लिकेसन र क्लोजिङ सर्कल भनेर पाँचवटा यसको चाहिँ एउटा भनौँ न एउटा सेसनको ऊ छ, डेलिभर गर्ने तरिका छ। र हामी ट्रेडिसनल उसमा हेर्ने हो भने चाहिँ हामीले ट्रेडिसनल वेमा, प्रोफेसनल नभनौँ, 6Eको कुरा नगरौँ, तर ट्रेडिसनल वेमा भन्ने हो भने वार्मअप हो, अनि स्किल प्र्याक्टिस अथवा स्किल डेभलपमेन्ट र गेम एप्लिकेसन हो। जेनरली हुने त्यही हो, तपाईँको वर्ल्ड वाइडै त्यही हो यदि हामी एउटा सर्टेन लेभलको एज ग्रुपसँग काम गर्दैछौँ भन्ने भने। तर यसमा चाहिँ 6E छ भने चाहिँ 6Eको चाहिँ ओपनिङ सर्कल र क्लोजिङ सर्कल चाहिँ सबभन्दा महत्त्वपूर्ण हो, जहाँ चाहिँ सबभन्दा बढी एजुकेट गरिन्छ बालबालिकाहरूलाई, विशेष गरी what is life skill भन्ने कुरामा। र प्रत्येक फुटबलको एक्टिभिटीमा चाहिँ लाइफ स्किल जोडिन्छ होइन। जस्तै तपाईँले ट्राफिक लाइटको बारेमा कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको ट्राफिक लाइटको इम्पोर्टेन्स के हो, ग्रिन भनेको के हो, रेड भनेको के हो, येल्लो भनेको के हो भनेर तपाईँले फुटबलको प्र्याक्टिसबाट चाहिँ गराउनुहुन्छ, न कि तपाईँले जस्ट बोलेर मात्रै होइन। हामी कति ठाउँमा त लेक्चर मेथड मात्रै हुन्छ नि, ल यो ग्रिन राइट भने यो भने, तर त्यहाँ चाहिँ तपाईँ गरेर नै देखाउँछ, प्र्याक्टिकल नै गरेर फुटबलको फेरि प्र्याक्टिस अनुसार एउटा फुटबलको प्र्याक्टिस डिजाइन गरिन्छ जहाँ चाहिँ त्यो इम्पार्ट गर्न सकिन्छ भने।
प्र्याक्टिकल हुन्छ त्यहाँ।
सो फुटबल थ्रु एजुकेट हुन्छ, त्यो कुरा भयो। र अर्को कुरा यो चाहिँ फिफा फुटबल फर स्कुल किन पनि हो भने चाहिँ हामीले चाहिँ अहिले जतिसुकै हाम्रो एडभोकेसी लेभल भए पनि हामीले चाहिँ फुटबललाई या कुनै पनि स्पोर्ट्सलाई चाहिँ करिकुलममा त इन्टिग्रेट गर्न सकेका छैनौँ। तर यो त ग्लोबल्ली तपाईँको धेरै अहिले 139 कन्ट्रिजमा इम्प्लिमेन्ट भइरहेछ, जहाँ चाहिँ तपाईँको सबै सरकारले चाहिँ यसको अपनत्व लिएको छ, होइन। त्यसकारण यो एउटा इनिसिएटिभ हो जसले चाहिँ हामीले भोलि करिकुलममै इन्टिग्रेट गर्न सक्यौँ भने सो त्यहाँनिर फुटबल पनि रहने भयो र लाइफ स्किल्स पनि इम्पार्ट गर्न सकिने भयो भनेपछि त्यसको महत्त्व चाहिँ थोरै त्यस छ।
लाइफ स्किल पनि भयो।
तर त्यो भन्दै गर्दाखेरि चाहिँ यसले काहीँ न काहीँ चाहिँ ग्रासरुट्स फुटबललाई चाहिँ कन्ट्रिब्युट गर्छ र यो साइड बाई साइड जाने कुराहरू हो।